सजिव वन। हरियो जंगलको बीचमा एउटा पुरानो रूख बस्थ्यो। उसको नाम बुढा बर थियो। ऊ धेरै वर्षदेखि जंगलका सबै जनावर र चराहरूको रक्षा गर्दै आएको थियो। एक दिन जंगलमा ठूलो आँधी आयो। चरा, खरायो, मृग सबै त्रसित भए। बुढा बरले आफ्ना अग्ला हाँगाहरू फैलायो र ससाना जीवहरूलाई शरण दियो। चरा पातभित्र लुके, सर्प जरा नजिक गयो अनि बाँदरहरू उचालिएका हाँगामा बस्न थाले। आँधी निकै बलियो थियो। रूखहरू ढल्न थाले। एउटा सानो बिरुवा जुन भर्खरै उम्रिएको थियो, हावाले उखेलेर उड्न थाल्यो। बुढा बरले आफ्ना जरा अझै गहिरो गाड्यो र हावाको वेग रोक्ने प्रयास गर्यो। उसको मजबुत हाँगाले सानो बिरुवालाई जोगायो। केही समयपछि आँधी रोकियो। सबै जनावरहरू सुरक्षित थिए। जंगल फेरि हरियो देखिन थाल्यो। साना बिरुवाहरूले बुढा बरलाई हेर्दै भने, "हामी पनि ठूलो भएर तिमी जस्तै सबैको रक्षा गर्नेछौं।" बुढा बर खुसीले हल्का हल्लियो। शिक्षा: दयालु भएर अरूको मद्दत गर्नु साँचो बल हो।